पाएर
होइन है, गुणै निक्ले रहेछ फेरि।
पुरै निक्लेको हो ब्याट्रीको।
हेर्दै यही कुच्या रहेछ है।
अनि यो फेरि वाटर सुल भन्छ यसलाई दाइ।
सो गाइज फेरि एउटा समस्या पऱ्यो गाइज यार, के गर्नु, मोटरै अब बिग्रियो जस्तो लाग्यो। के भयो के भयो गाइज यार, एउटा न एउटा समस्या त आइहाल्छ कि। बल्ल बल्ल धानमा पानी पुगिरहेको थियो यार, अब फेरि मोटर बिग्रियो। अब त्यो मोटर बनाउनु कति जाने हो थाहा छैन। सो त्यो अरूभन्दा नि अस्ति भर्खरै बनाएको मोटर हो क्या त्यो, जलेर लगभग 7-8 हजार खर्च गरेको थिएँ। सो फेरि एक वर्ष नहुँदै यार फेरि बिग्रियो यार, यस्तो त छ यार। अब फेरि समस्या हुने भयो क्या पानीको चाहिँ। बल्ल बल्ल धानमा पानी पुऱ्याइरहेको थियो, फेरि समस्या समस्या। सो अहिले चाहिँ बारीतिर जाँदैछु म चाहिँ, त्यही मोटर अब के भएछ यसो हेर्न जान लागिरहेको छु। अब ठुलै जल्या हो भने चाहिँ त्यो मोटर चाहिँ बनाउँदैन गाइज होइन, अब सानोतिनो खर्चले बन्छ भने चाहिँ बनाउनु पर्ला, नत्र चाहिँ नयाँ किन्ने अब। सो त्यही हो गाइस, मोटर चाहिँ जल्यो। सो बुवा चाहिँ उहाँ छ, जाँदै हुनुहुन्छ र म पनि अब त्यहाँ जाँदैछु। मोटर तानेर चाहिँ हेर्नु पर्ने हुन्छ मोटरको के खराबी रहेछ। सो त्यतातिर चाहिँ गैँडाले धान खायो भन्ने सुन्नुमा आएको थियो हो त्यतातिर। सो हाम्रो बारीतिर चाहिँ आउनु त आएन, एकताल चलाउन न आउँछ है। साउन्ड मात्र आइरहेको, के भएको अरे यार, ओ मात्र गरिरहेको कि। त्यत्रो पानी हालेको मैले बिहानमा, यस्तो यार गयो मोटर गयो यार, अब के गर्ने त यार। Tension tension tension. के गर्ने, मामालाई फोन गरौँ।
गर न।
सो गाइज अहिले चाहिँ हामी यो ठुलो बोर्डिङबाट पानी लाउनु लागिरहेको छ र यो चाहिँ कस्तै छ। सो यताबाट चाहिँ पानी आउने बनाएको, पानी पर्छ कि अब, पानी पर्छ जस्तो छ त। सो यहाँबाट चाहिँ पानी लाउनु लागिरहेको छ अहिले। कति साह्रो हो त है, पानी त उल्टै आउँछ कि फेरि। सो पानी चाहिँ अहिले अब आफ्नै यिनीहरू यस्तो बिग्रिहाल्यो, अब यहीँबाट लाउनु पऱ्यो भने त गाइज। अब केही छैन, अब यहीँबाट मजाले लगाइदिन्छु पानी। सो यहाँबाट लगाएपछि चाहिँ एक घन्टाभित्र मजाले पुग्छ। सो गाइज हावा मजाले चलिरहेको छ र पानी नै झर्छ क्या हो। सो डिप बोरिङबाट पानी लगाइरहेको थिएँ, अहिले चाहिँ टोपी उठाउँछ क्या हो। डिप बोरिङबाट पानी लगाइरहेको थिएँ, के गर्ने अब, आफ्नो यिनीहरूको मोटर बिग्रिहाल्यो, त्यही भएर डिप बोरिङबाट लगाइरहेको छु अहिले चाहिँ पानी। र धान चाहिँ यस्तो छ, पुरै हावा चाहिँ मजाले लागिरहेको छ र वेदर पनि एकदम लभली भइरहेको छ, हेर्न सक्नुहुन्छ। र ड्याड चाहिँ त्यहाँ कुलो खनेर आइरहनु भएको छ। सो ठिकै छ, अहिले चाहिँ मौसम चाहिँ शीतल शीतल नै छ भनौँ, मौसम चाहिँ शीतल शीतल नै छ। यो गरा चाहिँ लगभग 15-20 मिनटमै भर्छ भने त्यो गरामा चाहिँ अलिक टाइम लाग्छ कि, त्यो तल्लो गरामा चाहिँ अलिकति पानी पस्नु पर्दैन, त्यही भएर अलिकति टाइम लाग्छ त्यो गरा चाहिँ। सो एनिवे सबै ठिकै छ गाइज। अब त्यो मोटर चाहिँ कस्तो बिग्रियो कि, कतिचोटि बिग्रिसक्यो गाइज यार यहाँको मोटर यार। अब के गर्नु त अब यार, आफ्नो मोटर यस्तो बिग्रेपछि किनेर लाउनु पर्छ पानी, तर लाउन चाहिँ सजिलो चाहिँ यहीँबाट हो गाइज। एकैछिनमा भर्छ, त्यो पानी नै ठुलो आउँछ नि त, एकैछिनमा भर्छ, त्यही भएर लाउन चाहिँ यहाँबाट सजिलो हो। तर फेरि पैसा नि सजिलोसँगले जान्छ, त्यही हो गाइज। मोटरले दुःख दियो, दुःख दियो। अब आफ्नै इनारमा पानी नपाउने के गर्नु, पानी भयो भने। हजुर।
आउँदैन, जस्ता उडाउनु लागेको त्यही भएर यो राखिदियो। लगभग यो गरा चाहिँ लगभग भिजिसक्यो, अब धेरै बेर लाग्दैन। तल गरामा जान्छ पानी, अनि तल गरा नि भिजेपछि चाहिँ बल्ल अनि यो ट्याक्क मार्नुपर्ने हुन्छ। हावा त दामी चलेको त यार, लभली चलेको हावा चाहिँ। के फर्क्यो कत्रो आउँछ है गाइस पानी पनि यार। सो यहाँ चाहिँ तिल रोपे अनि यहाँ चाहिँ धानै रोपे। त्यो बुद्ध अङ्कलहरूको अस्ति भर्खर धान रोपे नि त, त्यही हेर्न जानु लागिरहेको छ अहिले चाहिँ। मैले यसो हेर्नु भर्खर रोपा त्यो बिउ चाहिँ अलिकति भर्खर भर्खर सर्दै रहेछ, अलिक पहेँलो पहेँलै देख्न सक्नुहुन्छ हजुरहरूले नि हेर्नु। त्यो चाहिँ अस्ति भर्खर रोपे हो। बुद्ध अङ्कल नि हेरिरहेको छ, हेर्न सक्नुहुन्छ। पानी त छ रहेछ,
अनि नि
छिपछिपे रहेछ, छिपछिपे।
भोलि मर्न भोलि धानको बिउ भएन कति मरेको कि
के भएर मरे त?
पानी बढी भयो, तात्यो मऱ्यो।
रोपा पनि पातल पातल देख्छ त, रोपा पनि पातल पातल देख्छ त,
हजुर यति त मैले टिका
अलिक पातलो भएन रोपा।
धानको बिउ छैन, कहाँबाट ल्याएर राख्नु?
कति किलो राखेको थियो? 4 कट्ठामा 2 किलो त अलिक कहाँ पुग्छ त? 2.5 3 किलो जति राख्नुपर्छ नि त। 3 किलो जति राख्यो भए पुग्थ्यो कि। छिपछिपे त छिपछिपे रहेछ।
हिलो त गरिबी हिलो सुकेको छैन।
अनि पाइप चाहिँ छ त तपाईँको यहाँसम्म आउने?
गर्दा नि यहीँबाट भरेर यता आउँछ।
आच्छी, त्यसरी पो लाउँछ हो।
मैले यसरी मान्दैन,
अनि उसकोमा छ भने चाहिँ कसरी लाउँछ त?
हाम्रोमा भरेपछि यता नि भरिदिनुपर्छ।
ए त्यस्तो पो हो,
अब धान चाहिँ यत्तिको पातलो पातलो ठिक ठिक छ, धेरै बाक्लो पनि काम छैन।
हो र? यहाँ चाहिँ
यसलाई मैले अब पानी राम्रोसँग हाल्न पाएन नि त।
तिल रोपे रहेछ,
अब के भन्दाखेरि यो झारमान दबाई ल्याएर राखेँ, धानको बिउ त ठिक ठिक भयो।
तिल चाहिँ मजाको
अब एक दुई दिन पछाडि चाहिँ मैले ड्याम्मै पानी हाल्छु कि अलिकति अग्लो भएपछि भन्न खोजेँ कि यो अलि अहिले भोचै छ नि त।
यहाँ।
गर्मी हिलो सुकेको छैन, यस्तो ल्याद ल्याद हिलो चाहिँ
हो नि त हो, फेरि चर्केपछि तपाईँको पानी बस्दैन कि,
पानी हाल्यो भने फेरि यस्तो हुँदो रहेछ कि केटा, तपाईँको के हुँदो रहेछ भने
बिउ तातेर मर्छ भन्नु खोज्यो नि तपाईँले। अँ हुनु त हो, तर चर्केपछि फेरि झ्याउ हुन्छ कि।
छैन क्या। अब भोलि
भोलि बिहानखेरि लगायो भने ठिक्क हुन्छ।
बिहान यति धानमा यार
गइसक्यो त नि, अब के गर्नु त,
यस्तो बिचरा धान नरोपेर खाएको फेरि नरोपेर के भैँसी मर्छ नि, खान नपाएर मरिहाल्छ नि।
भैँसीलाई चाहिन्छ है, मर्छ है। ल
यो चिक्ने मटरले धिक्कार पाऱ्यो है।
दिक्दारै गऱ्यो नि यसले नि यार, ठट्ट
हाल्दै
फालिदिन्छु। अब यो महँगो पऱ्यो भने 5000 मा 5000 भन्दा माथि लाग्यो भने फालिदिने हो कि यो मोटर।
धिक्कारै पाऱ्यो यसले यार है।
दिगदारै पाऱ्यो यसले। अनि
कम दुःख दिएको त मैले
ठट
है।
अनि बरु ल्याम्मै नयाँ हालिदिन्छु बरु,
नयाँ हालिदिएँ मैले
ढुक्कै हुन्छ। 2 वर्ष वारेन्टी भइहाल्छ,
बढी 2 वर्ष
त्यसपछि 5-7 वर्ष ढुक्कै हुन्छ कि। हैरानै गरे त यार, एकचोटि बिग्रियो भए पो भन्ने यार।
खराब बनाएको
अँ भने पानी नि पर्ला पर्ला जस्तो छ।
राम्रो भएको है।
हजुर यो त राम्रो भएन।
हजुर,
सो गाइस, अहिले चाहिँ यो मोटर तानेर यसो अवलोकन गर्न लागिरहेको छु। के गर्ने, यस्तै छ है। यहीँ रहेछ। हेऱ्यो, यहीँ रहेछ। मोटर त सजिलै हुन्छ तान्न त, नजिकै छ नि त। ल तानौँ न त, तान्ने भयो। पानी त टन्नै छ नि, हेर्नु त, यहीँ छ पानी। अनि पानी त यहीँ छ, अनि हेर्नु त कति छ पानी, कति।
पानी त अब बर्खामा पनि पानी नपरे कहिले पर्छ?
त्यही हो नि।
यहीँ त छ पानी। अनि
ल अब तानौँ है।
मङ्गललाई फोन गर्नु त ल। कति हो नम्बर? नम्बर राख्नु। तपाईँको 7 मुठा घाँस काटेर आएर भैँसीलाई नुहाएर ल्याएर बल्ल भात खाएको। हजुर, यो आदि यता
ब्याट्री कहाँ हो?
हेर न त्यहाँ यी ब्याट्रीको गुई निकाल्यो घाँस मुला बुझै निक्लेको हो नि
हो त रहेछ।
गुणै निक्ले रहेछ ब्याट्री।
ब्याट्रीको।
हेर्नु त यही कुच्या रहेछ है।
अनि यो फेरि वाटर सुल भन्छ यसलाई दाइ। त्यो मान्छेलाई फोन गरेर एउटा वाटर सुल लिएर चाहिँ भन्दा
ए
ए त्यो लामालाई फोन गर्दा न नम्बर 50 भएको नम्बर तेरोमा छैन।
कति लाख कति लिन्छ होला है यो ब्याट्री?
यसको 2 देखि 250 जति होला।
धेरै त पर्दैन है। अरू त केही भएको छैन नि है।
अरू त ठिकै जस्तो लाग्यो मलाई त। यो त अब
यो तार सार नि यसो हेर्नु पऱ्यो।
यही यो सम्बन्ध कहाँ छ यो? ए ब्याट्री नै यस्तो कुचेर
अहिले छोडिदिनु छोडिदिनु यो ब्याट्री अहिले उनीहरूले गर्छ।
हो नि त, ब्याट्री कस्तो गना छ अब।
त्यही भएर सानो आवाज आयो क्या है।
यो त निक्लिनु पर्थ्यो नि त।
छोडिदिनु छोडिदिनु त्यो अहिले त्यो उनीहरूले गर्छ।
नै यो ब्याट्री गएको त
ए यो मोटर बाहिर राखिदिउँ, अब बनाउनै पर्छ जसरी नै।
किन
अब भित्र राखेर के काम त है?
बनाउनु पर्छ। यता राखिदिउँ न है, सजिलोसँग बनाउनु मिल्छ नि होइन।
कता अँ
पर्छ त यसलाई यसो थोपिदिउँ न, झ्यातै पानी आयो भने फेरि झ्याप हुन्छ।
एकछिन है, गएकै हो कि जोडेको हो त्यो?
होइन होला, यही गएको जस्तो लाग्यो मलाई। यस्तो त कहाँ जोड्छ त नि यहाँ।
वेल्डिङले जोडेको हो किन?
होइन, यसको यहीँ छ नि, यही बटन यहीँ यता हेरी, यहीँ छ नट त यसको त।
यो नि सब खिया लगाइसक्यो। छोडिदिनु छोडिदिनु त्यो।
पख हो नि त, यो क्यापसिट गएको त
ए ब्याट्री नै प्लाचा प्लुचुक गइसकेको छ नभन्दा।
अन्त यस्तो सुन्नेर गइसक्यो। अनि म कति 40को रहेछ क्या अब। यस्तो यहीँबाट यो भए अझ जान लागिसकेको रहेछ। अनि
थट्ट यार,
यो पलै परिसकेको रहेछ दाइ।
धन्न कराइरहेको है मोटर। थट
ब्याट्री हो, अरू केही पनि होइन, क्यापेसिटी भन्छ त्यसलाई। गयो एउटा यसको यहाँ जोडेको छ, एउटा यसको यहाँ जोडेको छ होइन त। यो दुइटामा कनेक्ट भएर गएको रहेछ। ल त्यो लामालाई चाहिँ बोलायो भने बोला, जसलाई बोलायो भने बोला। यो ओरिजिनल रहेछ यो ब्याट्री, तर यही साइजको ल्याउनु पाएन भने
ब्याट्री त हाम्रो अहिलेसम्म फेरि छैन होइन?
यही हो, क्यापेसिटी गएको रहेछ कि।
सो गाइज हेर्नु त प्लातप्लुत गएको छाला नि यार, हात त ज्वरो आएर हातमा त पुरै यस्तो डेन्जर भएको क्या हात त पुरै ढुट्टो भइसक्यो कपडा नि यस्तो भएको नि त यो हात ढुट्टो, हामी ढुट्टो। सो बेलुका भइसकेको छ। सो अहिले चाहिँ घर जान लागिरहेको छु म चाहिँ। बुवा नि त्यहाँ टिनले बाँध्दैछ। सो यस्तै छ, अब के गर्ने, अब किसान हो, यतिको त गर्नै पऱ्यो होइन। अब नगरेको काममा पुग्दैन खाना साँझ र बिहान भने जस्तै अब त्यस्तै हो। अब